Hello everyone, first of all तपाईँहरूलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स। भर्खरै तपाईँहरूले चाहिँ प्लस टूको एक्जाम पास गरिसक्नु भएको छ। अब 12को रिजल्ट आयो भने चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो कमन एन्ट्रान्स एक्जामिनेसन आउन चाहिँ धेरै टाइम चाहिँ छैन, होइन? अब चाहिँ हाम्रो यो जुन बालेन सरकारको स्पिडलाई हेरेर चाहिँ हामीले चाहिँ इक्जाम छिटो भयो भने विदिन 1 मन्थ हुन्छ र अलिक टाइम लाग्यो भने चाहिँ विदिन 2 मन्थ चाहिँ इक्जाम हुन्छ। अब सुरुमा चाहिँ म के भन्न चाहन्छु भने जसले चाहिँ धेरै राम्रो मार्क्स लिएर आउनुभयो होइन, उहाँहरूलाई एकदमै कङ्ग्रेचुलेसन्स, धेरै राम्रो। तर जसले कम मार्क्स लिएर आउनुभएछ भने पनि त्यसले चाहिँ धेरै म्याटर चाहिँ गर्दैन भन्न चाहन्छु म। किनभने नर्सिङको एन्ट्रान्स एक्जाम प्रिपेयर गर्दाखेरि चाहिँ तपाईँको राम्रो बेस नभए पनि, कम जिपिए लिएर आए पनि तपाईँहरूले यो इन्ट्रान्स प्रिपेरेसन अब मेहनत त गर्नु नै पर्यो होइन। अब यो इन्ट्रान्स जर्नीको पिरियडमा नै राम्रोसँग पढ्नुभयो भने you can also get scholarship होइन, राम्रो गर्न सक्नुहुन्छ। तर यो पिरियडमा नि मेहनत चाहिँ गर्नु पर्यो। हजुरहरूको मैले भनिसकेँ, अब चाहिँ 1 मन्थ होला, हामीले प्रेडिक्ट गरौँ 1 मन्थ छ टाइम भनेर चाहिँ। अब तपाईँहरूको यो 1 मन्थ स्ट्राटेजी कस्तो हुनुपर्छ, मलाई के के कुराहरूले चाहिँ मलाई पर्सनल्ली हेल्प गरेको थियो त्यो चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। अब सुरुमा चाहिँ सबैले भन्ने कुरा यही नै हो, जति सक्नुहुन्छ तपाईँहरू एमसिक्युज प्र्याक्टिस गर्नु। किनभने एमसिक्युज प्र्याक्टिस गर्नुभयो भने चाहिँ हाम्रो ब्रेनले चाहिँ एक्टिभली काम गर्छ, कुराहरू चाहिँ लङ टर्म रिमेम्बर गर्न चाहिँ हेल्प गर्छ होइन। अनि एमसिक्युज प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरू कम्प्लिट सल्युसनबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ है। दिनको एउटा सेट चाहिँ कम्पलसरी गर्नुहोस् अब चाहिँ, किनभने टाइम धेरै छैन नि त। अनि दिनको एउटा सेट चाहिँ कम्प्लिटली, सरी, दिनको एउटा सेट चाहिँ जसरी नै प्र्याक्टिस गर्नुहोस् र सक्नुहुन्छ भने जति धेरै गर्नुहुन्छ त्यति धेरै राम्रो हुन्छ। अब यो कम्प्लिट सल्युसन तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरूले अब त्यो सरसर एउटा क्वेसनको एउटा एन्सर मात्रै जानेर भएन, त्यो सोल्युसन छ नि पछाडि चाहिँ जुन सोल्युसन पार्टको त्यो पुरै पेज नै छ, त्यो पेजले लाइन टु लाइन घोकेर हुन्छ कि लेखेर हुन्छ कि त्यसलाई चाहिँ मजाले पढ्नुपर्छ। किनभने सेम क्वेसन त आउँदैन नि त, सेम प्याटर्नको आउँछ। त्यही भएर चाहिँ एउटा क्वेसन मात्रै जानेर चाहिँ हुँदैन, पछाडिको लाइन टु लाइन सबै जान्नु नै पर्दछ होइन। कम्प्लिट सल्युसनमा यसै त थोरै छ कुराहरू है। मलाई चाहिँ कम्प्लिट सोल्युसनले एकदमै धेरै हेल्प गरेको थियो त्यो टाइममा चाहिँ। अब अर्को कुरा चाहिँ सोसल मिडियालाई चाहिँ एकदमै लिमिट गर्नु पर्यो तपाईँहरूले चाहिँ। अब एक्ज्याक्टली सोसल मिडियाले हाम्रो ब्रेनमा के गर्छ भने अब हामीले सोसल मिडिया कन्ज्युम गऱ्यौँ, स्क्रोल गऱ्यौँ भने चाहिँ हाम्रो एटेन्सन स्प्यान चाहिँ एकदमै कम बनाइन्छ, हाम्रो फोकस गर्ने एबिलिटीलाई चाहिँ एकदमै कम बनाइन्छ। किनभने हाम्रो इच रिल्सबाट चाहिँ, इच टिकटक भिडियोजबाट चाहिँ हामीले चाहिँ यति धेरै डोपामिन मिल्छ कि हामीलाई चाहिँ डोपामिन बर्न आउट हुन्छ। त्यही भएर चाहिँ यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ फोन चाहिँ नहेर्नुहोस् है। त्यो सोसल मिडिया अकाउन्ट, टिकटक, इन्स्टाग्रामहरू, यो रिल भएको कुराहरूलाई चाहिँ कम्प्लिटली डिलिट नै गर्नुहोस्, अनइन्स्टल गर्नुहोस् है। अनि त्यसपछि पढ्ने एपहरू अब युट्युबबाट पढ्न सक्नुहुन्छ, च्याटजिपिटीहरू युज गर्न सक्नुहुन्छ, मेसेन्जर युज गर्न सक्नुहुन्छ, बट यो हजुरलाई जुन डिस्ट्र्याक्ट गर्ने एपहरू चाहिँ हटाइदिनुहोस् यो टाइममा चाहिँ। अनि तपाईँहरू पढ्दाखेरि चाहिँ पोमोडोरो टेक्निक युज गर्नुहोस्। अब पोमोडोरो टेक्निक भनेको चाहिँ 25 मिनट्स पढ्ने, 5 मिनट्स चाहिँ ब्रेक लिने। अब ब्रेकमा चाहिँ फोनहरू चाहिँ नचलाउनुहोस्। अब ब्रेक हो भनेर 5 मिनट पनि फोन नचलाउनुहोस्। त्यो 5 मिनटमा चाहिँ तपाईँहरू चाहिँ अब हिँडडुल गर्ने, पानी खाने, अब थोरै पुसअप गर्ने, अनि अरू एक्सर्साइजहरू गर्ने, फ्यामिली टक गर्ने, अरू कुराहरू गर्न सक्नुहुन्छ, बट त्यो टाइममा चाहिँ फोन चाहिँ नहेर्नुहोस्। अब त्यसपछि मक टेस्टहरू चाहिँ हजुरले चाहिँ नछुटाइकन दिनु पऱ्यो। मक टेस्टमा चाहिँ थोरै मार्क्स आयो भने पनि डिमोटिभेट नहुनुहोस्। मैले चाहिँ मेरो टाइममा चाहिँ मलाई अझै पनि मलाई त्यो रिग्रेट त लिन हुन्न, बट अझै पनि त्यो नगरेको भए भन्ने चाहिँ लाग्छ। किनभने चाहिँ मलाई चाहिँ मक टेस्ट दिँदाखेरि नेममा चाहिँ मेरो कहिले पनि 100 नकट्ने, अनि सधैँ 80 अराउन्डमा आउँथ्यो। पछि लास्ट टाइमसम्म पनि मेरो 80 अराउन्डमा आएको थियो। अनि म त्यसपछि मलाई एकदमै डिमोटिभेट भएँ कि अब मार्क्सै बढे छैन, जति गरे पनि पढे पनि भनेर चाहिँ म घर आएर चाहिँ मैले मक टेस्ट दिनँ अनि त्यो पढ्न पनि अलिक धेरै कम गरेँ कि डिमोटिभेट भएको थिएँ म चाहिँ। तपाईँहरूले चाहिँ त्यो चाहिँ कदापि नगर्नुहोस्। जति टाइम हुन्छ इक्जामको दिनसम्म पढ्नुहोस् होइन, आफ्नो 100% एफोर्ट दिनुहोस्। मक टेस्ट जति कम मार्क्स आयो भने पनि दिइराख्नुहोस् अनि रेगुलर इभ्यालुएट गर्नुहोस्, कस्तो कुराहरू धेरै मिस्टेक भइरहेछ अनि त्यही मिस्टेक्सहरूबाट चाहिँ अब मिस्टेक कपी बनाउन सक्नुहुन्छ, त्यही मिस्टेक्सहरूबाट चाहिँ लर्न गर्नुहोस् होइन। त्यही भएर चाहिँ अब चाहिँ यो टाइम चाहिँ डिमोटिभेट हुने टाइम चाहिँ होइन होइन। यही टाइममा पनि हामीले धेरै कुराहरू, धेरै मार्क्स बढाउन सकिन्छ। त्यही भएर चाहिँ मक टेस्ट चाहिँ जसरी पनि कन्टिन्यू गर्नुहोस्। अब चाहिँ लास्टमा चाहिँ म के भन्न चाहन्छु भने स्टप कम्पेयरिङ, होइन? साथीको 100 कटिरहेछ, मेरो चाहिँ अहिलेसम्म 100 कटेको छैन, अथवा साथीले त्यत्रो पढेर भ्याइसक्यो, सबै सिलेबस भ्यायो, रिभिजन गर्दैछ, मैले त अझै बल्ल सिलेबस नै कम्प्लिट गरेको छैन, यस्तो कुराहरू चाहिँ नगर्नुहोस्, किनभने यो तपाईँहरूको आफ्नो जोर्नी हो, होइन? आफूलाई पुसअप गर्नुहोस्। अरूले जे गरे पनि त्यसले चाहिँ तपाईँहरूलाई हेल्प गर्ने त होइन नि त। त्यही भएर चाहिँ यो तपाईँहरूको आफ्नो ओन जर्नी हो। त्यही भएर चाहिँ आफ्नो 100% दिनुहोस्। राम्रोसँग पढ्नुभयो भने, राम्रो हार्डवर्क गर्नुभयो भने डेफिनेटली नाम निस्किन्छ, होइन? हजुरहरूको every effort, every hard work count हुन्छ, पछि जसरी नै काउन्ट हुन्छ, होइन, हजुरको फाइनल एक्जामिनेसनमा। त्यही भएर चाहिँ this is very crucial time. So मलाई हेल्प गरेको कुराहरू चाहिँ मैले हजुरहरूलाई सेयर गरेँ। अब नर्सिङ रिलेटेड कुनै पनि क्वेरिजहरू छ भने तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। I'm there for you, होइन? अनि त्यसपछि अब यो टाइममा चाहिँ डिमोटिभेट भएर बस्ने, अब मेरो त नाम निस्किन्न क्या, मेरो त जिपिए नि कम आयो, होइन, अनि त्यसपछि मेरो मक टेस्टमा नि नम्बर बढेको छैन भनेर डिमोटिभेट भएर बस्ने समय चाहिँ होइन यो, होइन? आफ्नो इफोर्ट 100% दिनुहोस्, 100% राम्रो रिजल्ट हुन्छ इफोर्ट राम्रो भयो भने चाहिँ। अनि thank you for watching.